चर्चित गायिका बिष्णु माझीले गीत रेकर्डिङ गर्ने क्रममा स्टुडियोमा उनका श्रीमान सुन्दरमणि अधिकारीले स्टुडियोको ढोकामै बसेर गायिका बिष्णु माझीलाई कसैसँग पनि भेटघाट गर्न नदिने कुरा सार्वजनिक भएको छ। गायिका बिष्णु माझी मिडियामा नआउनुको पछाडिको मुख्य रहस्य भने यस्तो रहेको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका बिष्णु माझीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायिका बिष्णु माझीको निकै नै खोजी भइरहेको छ भने चर्चित गायिका बिष्णु माझी किन मिडियामा आउँदैनन्? नेपाली दर्शक श्रोताहरूले बिष्णु माझीका कुराहरू सुन्न चाहिरहेका छन्, तर गायिका बिष्णु माझी मिडियामा नआउनुको मुख्य कारण भने यस्तो रहेको छ। गायिका बिष्णु माझी न त कुनै अहिलेसम्म सार्वजनिक कार्यक्रममा देखा नै परेकी छिन्, न त उनले कुनै एउटा इन्टरभ्यू पनि उनले दिएकी छैनन् भने त्यस कारणले गर्दा पनि अहिले गायिका बिष्णु माझीको खोजी भने निकै नै हुने गरेको छ। तर यसरी गुमनाम बिताइरहेकी गायिका बिष्णु माझीले भने गीत भने सार्वजनिक गर्दै आइरहेकी छिन् भने त्यस्तै उनले गाउने धेरैजसो गीतहरूले नेपाली दर्शक श्रोताको मन जित्न सफल समेत बनेका छन्। अब कुरा गरौँ गायिका बिष्णु माझीले स्टुडियोमा गीत गाउने क्रममा उनका श्रीमान सुन्दरमणि अधिकारीले गायिका बिष्णु माझी जब गीत रेकर्ड गर्नको लागि स्टुडियोको कोठाभित्र छिर्छिन् त्यसपछि उनका श्रीमान सुन्दरमणि अधिकारीले कोठाको ढोका बाहिर बसेर कसैलाई पनि भित्र छिर्न नदिने कुरा सार्वजनिक भएको छ भने त्यस्तै गीत रेकर्ड भइसकेपछि गायिका बिष्णु माझी जब स्टुडियोबाट बाहिर आउँछिन् उनका श्रीमानले नै कसैलाई पनि भेटघाट गर्न नदिकन सरासर गाडीमा राखेर उनले घर लाने गरेको कुरा सार्वजनिक भएको छ भने त्यस्तै धेरैजनाले अहिले सुन्दरमणि अधिकारीलाई पनि प्रश्न गरेका छन् भने किन गायिका बिष्णु माझीलाई सार्वजनिक नगरेको हो भन्दै गम्भीर प्रश्न समेत गरेका छन्। त्यस्तै गायिका बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले यो विषयमा धेरैजनासँग कुराकानी गर्न नचाहेको जानकारी समेत गराएका छन् भने त्यस्तै गायिका बिष्णु माझीलाई मिडियामा ल्याउने वा नल्याउने त्यो मेरो व्यक्तिगतको कुरा हो, त्यस कारणले गर्दा मिडियामा आउने वा अरूसँग भेटघाट हुने विषयमा अहिले आफू नबोल्ने पनि उनले जानकारी गराएका छन्। गायिका स्टुडियोमा गीत गाउन आउने समय भने प्रायजसो गायिका बिष्णु माझीले रातिको समयमा स्टुडियोमा गीत रेकर्ड गर्ने गरेको जानकारी प्राप्त भएको छ भने त्यस्तै दिउँसोको समयमा गायिका बिष्णु माझी स्टुडियोमा नआउने, रातिको समयमा स्टुडियोमा उनका श्रीमानसँग सँगै आएर गीत रेकर्ड गरेर उनी पुनः फर्केर जाने गरेको जानकारी समेत प्राप्त भएको छ भने वर्षौंदेखि गायिका बिष्णु माझीको एउटै तस्बिरले आज उनका गीतले नेपाली दर्शक श्रोताहरूको मन जित्न सफल समेत भएका छन्।